भन्ने मलाई क्षमा गर्नुहोला। सबैले राष्ट्रगान गाउनुहोस्। सुशान्तजी, अब यहाँहरू सहयोग गर्नुहोला। राष्ट्रगान, राष्ट्रगान बजाइदिनु।
सर आउने।
आज 11 अक्टोबर 2018 यो गैरआवासीय नेपालीहरूको गैरआवासीय स्वतन्त्रता पुनरुत्थान सन् 2003 11 अक्टोबरमा गैरआवासीय नेपालीहरूले पहिलो नेपालमा चाहिँ गैरआवासीय सम्मेलन गरेर गैरआवासीय नेपाली दिनको सुरुवात भएको थियो र आज 11 अक्टोबर 2018को दिन हामीले यो काठमाडौँको मण्डलामा नेपालमै सबभन्दा ठुलो झन्डा झन्डोत्तोलनको कार्यक्रम गर्न लागेका छौँ। अब यो कार्यक्रम म अफिसियल रूपमा सञ्चालन गर्न गइरहेका छु। आदरणीय गैरआवासीय नेपाली सङ्घका काठमाडौँ, गैरआवासीय नेपाली सङ्घका अध्यक्षज्यू, सम्पूर्ण उपस्थित गैरआवासीय नेपाली साथीहरू, पत्रकार साथीहरू तथा यो झन्डोत्तोलन गर्नको लागि यो निर्माण गर्ने समाजसेवी किरण गिरीजी हुनुहुन्छ, संयोजक किरण गिरीजी। अब म यो कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि हामीले नेपाली राष्ट्रिय गान बजाउनको लागि म अनुरोध गर्छु। सरले चाहिँ राष्ट्रिय गान।
कार्यक्रम सञ्चालनमा एउटा ठुलो झन्डा राखौँ भनेर उहाँले भन्नुभयो र हुन्छ भन्ने हिसाबले तपाईँहरूको पछाडि नै त्यहाँ एउटा काटिएको फलामको पोल छ, जहाँ चाहिँ जम्मा 35 फिटको एउटा पोलमा हामीले चाहिँ 24 फिटको झन्डा राखिएको थियो र पोल साह्रै सानो थियो। र अनि मलाई बोलिरहन्थ्यो कि यो राष्ट्रिय झन्डा अलि अग्लो गरेर सबैले देख्ने हिसाबले राख्न पाए हुन्थ्यो भन्ने भावना जागेको हुनाले मैले 6 महिना अगाडिदेखि पहल गरेँ। तर जुन मेरो सपना थियो, जुन पोल जुन स्टाइलको मैले बनाउन खोजेको थिएँ, त्यो धेरै गाह्रो भएपछि मैले हाम्रो प्राधिकरणमा गएर हाम्रो कुलमान घिसिङज्यूलाई तपाईँसँग त सम्पर्क हुन्छ, बेसाइजले कोही कम्पनीले बनाउन मानेन नेपालमा, तर तपाईँले मद्दत गर्नु पऱ्यो भनेपछि अनि उहाँहरूको एउटा पोल बनाइराख्ने एउटा कम्पनीले ठिक छ म भनिदिन्छु भन्नुभयो। अनि त्यहाँ गएँ र मैले उहाँलाई सल्लाह मागेँ अनि उहाँले यो पोल बनाइदिनलाई तयारी हुनुभयो। यो पोल हजुरहरूले हेर्नुभयो भने धरारा आकारको छ, चौतला छ र सात तलामा गएर सानो गोलो छ, धरारामा यस्तो थियो र यो मैले दिएको एउटा कन्सेप्टमा उहाँले बनाइदिनु भयो। र त्यसपछि फेरि यो पोल मात्रै भएर भएन र अहिले जहाँ हामी उभिएका छौँ यो उभिएको फाउन्डेसन यो पोल त 100 फुट अग्लो छ जमिन अहिले हामी उभिएको ठाउँबाट र यो पोलको वेट चाहिँ 3000 टन छ होइन। अब यसलाई थाम्नको निम्ति जमिनमा त ठुलो खाल्टो चाहियो अनि खाल्टो चाहिँ यो अहिले म उभिएकोबाट तल जमिनसम्म 5 मिटरको छ, लगभग 18 फिट गहिराइमा यो पोल छ अहिले हामी उभिएकोबाट। र यो पोलको फाउन्डेसन बनाउनमा अब कसो गर्ने हो, यो पोल त तयार भयो, फाउन्डेसन पनि ठुलो चाहियो। अब मैले घरमा खेत बेचेर ल्याउन त सम्भव भएन। अनि मैले हाम्रो एकजना आदरणीय दाजु हुनुहुन्छ, उहाँ चाहिँ अर्बन प्लानर र इन्जिनियर हुनुहुन्छ, नेपालको ठुलो समाजसेवी र यहीँ अहिले उपस्थित हुनुहुन्छ। यहाँ हुनुहुन्छ ईश्वरलाल जोशी र अनि उहाँको म्याम पनि आउनु भएको छ, उहाँ हुनुहुन्छ।
मलाई महिना लागेको थियो झन्डा दिँदाखेरि सेकेन्ड टाइम काठमाडौँ आउँदाखेरि त त्यो झन्डा चाहिँ पोल खनिसकेको रहेछ, भन्न साह्रो लाग्यो। अनि तुरन्तै हामी त्यहाँ झन्डा राख्छौँ हुन्छ भनेर किन आउनु जति पनि हुन्छ भनेर उहाँले भन्नुभयो। तुरन्तै बरु पोल मात्रै हामी राख्ने भनेर भनेको थियौँ र झन्डा पनि आएर झन्डा मात्रै राखेर पुगेको थियो। र एकदम महान कार्यमा हाम्रो दाजुले अनि उहाँले के भन्नुभयो भने प्राइम मिनिस्टरलाई रिक्वेस्ट गर्नु, प्राइम मिनिस्टरले उद्घाटन गर्नु भएको, प्राइम मिनिस्टरलाई गर्नुहोस्, म मन्त्रीलाई नबोलाउनुहोस् कि उहाँभन्दा माथि कुरा बनाउनुहोस् भनेर भन्नुभयो। अनि प्रधानमन्त्री।
मान्नुहुन्न भनेर भन्दा चाहिँ त्यो भयो भने जति भने नि हुन्छ भनेर चाहिँ अलिक उहाँले त्यसरी गरेपछि अनि हामीले त्यो गर्न लाग्यौँ र यसमा साथीहरूले सबै साथ दिनुभएको छ। यो हाम्रो गर्व हो, गौरव हो। संसारमै कक्षा कक्षाको झन्डाहरू दिल्ली अस्ति भर्खर हामी पिएम हिजो जाँदाखेरि धेरै ठुलो छ, त्यो आफ्नो आकारको कारणले गर्दा गाह्रो छ, धेरै देशमा दिल्लीको पनि। त्यो कारणले गर्दाखेरि अब आज हामीले त्यो नेपालको सान संसारभर अघि महासचिवले भने जस्तै हामी झन्डा फहराइरहेका छौँ। उठ्दो झन्डा यहाँबाट पनि देशबाट पनि फहराउने र कहिले नदिने, शिर उभे स्वाभिमानी नेपाली हुन्छ भनेर चाहने लाग्दै म अब यो झन्डोरोहण कार्यक्रम अगाडि बढाउनलाई म अनुरोध गर्छु। धन्यवाद।
तपाईलाई यो भिडियो मन पर्यो? हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।